नमस्कार, mynepal.com को अफिसियल युट्युब च्यानल mynepal.com र फेसबुक पेज meronepal.com बाट एकैसाथ प्रसारण भइरहेको कार्यक्रम विशेषलाई विश्वको कुनै पनि कुनाबाट हेर्दै बस्नुभएका आदरणीय सम्पूर्ण दर्शक श्रोताहरूमा म कार्यक्रम प्रस्ताेता मनाेज डि शि को तर्फबाट हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी आजको दिनबाट कार्यक्रम विशेषलाई नेपाली म्युजिक मिडिया mynepal.com को युट्युब च्यानल र फेसबुक पेजबाट एकैसाथ प्रसारण गरिरहेका छौँ र आजका दिनदेखि लगेर हामी हप्ताको एक दिन, हप्ताको आइतबार कार्यक्रम बिशेष लिएर यसै समयमा आउने गर्दछौँ। कार्यक्रम विशेषमा हरेक दिन भइरहेका घटिरहेका घटनाक्रम र त्यसका नालीबेलीहरू पत्ता लगाउँदै तपाईँहरूसँग त्यो सूचना छोड्ने र विशेष प्रतिभावान व्यक्तित्वको साथ र प्रतिभाका साथ हामी हरेक हप्ताको आइतबार यसै समयमा तपाईँहरूको साथमा आउने, तपाईँहरूको मोबाइल सेटमा आउने जमर्को गरिरहेका छौँ। पक्कै पनि हेर्न नभुल्नुहोला। हामी आजको यस कार्यक्रममा आज कार्यक्रम विशेषको पहिलो सेक्टर अथवा भनौँ अथवा पहिलो दिन आज हामी यस कार्यक्रममा विशेष व्यक्तित्वका साथ उपस्थित भएका छौँ। नेपाली साङ्गीतिक दुनियाँमा पाइला चाल्नै लाग्नुभएका नयाँ उदयमान नक्षत्र, नयाँ गायक भन्न रुचाउने बिकाश परियार। हामी उहाँको विशेष उहाँको परिचय त उहाँबाट नै सुनौला। सबभन्दा पहिला म कार्यक्रमको यो सेक्टरमा सुरुवातीमा सबभन्दा पहिला उहाँलाई म स्वागत गर्न चाहन्छु। स्वागत छ बिकाश सर तपाईँलाई कार्यक्रम विशेषमा।
धन्यवाद। आदरणीय दर्शक श्रोता महानुभावहरूमा म बिकाश परियारको तर्फबाट हृदयदेखि नै नमस्ते भन्न चाहन्छु। अनि
तपाईँको घर कहाँ बस्नुभएको छ एकैचोटि तपाईँको आफ्नो परिचय दिइदिनु होला, हाम्रो सम्पूर्ण दर्शकवृन्दले हेरिरहनु भएको छ।
विशेष गरिकन अहिले म चाहिँ परदेश प्रवासी जीवन जिरहेको छु अनि परदेशमा छु। अनि हाम्रो सरले मलाई चाहिँ अब इन्टरभ्यू लिनका लागि उहाँले भन्नुभयो अनि तपाईँहरूको माझमा यसरी उहाँद्वारा चाहिँ म तपाईँहरूको माझमा उपस्थित भइसकेको छु। विशेष मेरो घर चाहिँ नेपाल उदयपुर तपेश्वरी 1 भागलपुर भन्ने गाउँमा पर्दछ।
उदयपुरबाट परदेशमा हुनुहुन्छ, मलेसिया होइन, मलेसियामा हुनुहुन्छ।
हजुर हजुर।
कति वर्ष भयो मलेसियामा आउनुभएको?
म मलेसिया आएको चाहिँ तपाईँको 2010मा हो। किनभने घरको परिस्थिति त्यस्तै थियो अनि घरको परिस्थिति नाजुक भएको कारणले मेरो बाबा चाहिँ अब यहीँ मलेसिया हुनुहुन्थ्यो अनि उहाँ चाहिँ बिरामी भएर घर फर्किनु पर्यो। अनि म पढ्दा पढ्दै बाबाको त्यो अवस्था देखेर चाहिँ म पढाइ छोडेर विदेशिनु बाध्य भएर अहिले चाहिँ 2000 लगभग 7 वर्ष पुरा पुगेर 8मा लागिसक्यो।
हजुर, 7 वर्ष भइसक्यो विदेशमा आउनुभएको नेपालबाट, एउटा परदेशी जीवन बिताइरहनु भएको छ।
हजुर हजुर।
मैले तपाईँको कता कता गीत सुनेको थिएँ, त्यही भएर तपाईँको स्वर एकदमै मिठो लाग्यो मलाई र मैले तपाईँलाई आज हाम्रो मिडिया मार्फत तपाईँको एउटा स्वरलाई सबै सामु, सबै दर्शक सामु पुर्याउनका निमित्त मैले तपाईँलाई इन्भाइट गरेँ, आएर आउनुभयो, त्यसको लागि पनि धन्यवाद, thank you so much भन्न चाहन्छु तपाईँलाई। र सबभन्दा पहिला अब कार्यक्रमको सुरुवातीमै हामी धेरै ढिला नगरिकन तपाईँको गीत सुन्नतिर लाग्छौँ। कतिको आउँछ घर परिवारको याद परदेशमा बसिरहँदा?
स्पेसली हामी फ्यामिलीकै लागि परदेशिनु परेको छ। अब हाम्रो देश नेपालको परिस्थिति त्यस्तै छ, रोजगारी छैन। त्यो भएको हिसाबले चाहिँ अब परदेशमा विशेष गरिकन फ्यामिलीलाई सम्झेर यहाँ काम गर्ने अनि फ्यामिलीकै अब परिवारलाई सम्झेर चाहिँ आफ्नो दिनहरू बिताउने गर्दछु।
पक्कै पनि घर छोडेर, घर देश छोडेर परदेशिताको पीडा बेग्लै हुन्छ होइन। सबैको मनमा एउटा आगो बलिरहेको हुन्छ, एउटा परदेशीको पीडा। त्यो हाम्रो एउटा पारिवारिक समस्या मात्रै नभएर, हाम्रो समस्या मात्रै नभएर हाम्रो देशको समस्या पनि हो। एउटा वैदेशिक जीवन बिताउनु हाम्रो एउटा बाध्यता पनि हो।
हजुर
त्यसैले गर्दा हामी आइरहेका छौँ। त सायद तपाईँलाई पनि त्यस्तै हुन्छ, सायद मलाई पनि त्यस्तै हुन्छ, अरू साथीहरूलाई पनि त्यस्तै हुन्छ होला। र यतिकैको बसाइमा एउटा परदेशी परदेशमा हुनुहुन्छ, यतिखेर परदेशलाई घरलाई सम्झिरहनु भएको छ, घर परिवारलाई सम्झिरहनु भएको छ। यसैमा आधारित केही गीत छ तपाईँलाई आउने मजासँग तपाईँले गाउन सक्ने केही गीत छ भनेपछि गाइदिनुहोस् न, हाम्रो दर्शक श्रोताले हेरिरहनु भएको छ।
हुन्छ, धन्यवाद। अब परदेशमा रहेर आफ्नो फ्यामिलीलाई मिस गरिरहेको हुन्छ, विशेष गरेर हाम्रो देश नेपाल। अनि एकदमै रमाइलो लाग्छ परदेशमा भएर नेपाल देशलाई सम्झिन। अनि त्यो भएको कारणले अब फ्यामिलीलाई सम्झेर एउटा प्रशान्त तामाङ दाजुको गीत छ परदेशी फिल्मको, त्यो थोरै म गुनगुनाउन चाहन्छु। बिछोडाको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको कहिले होला भेट। Thank you.
परदेशी र घरदेशीको कहिले होला भेट? यस्तै छ नेपाली, हामी नेपाली जिउनुको नाता एउटा बाध्यता, परदेशी हुनुको पीडा छ। मनभरि पीडा सँगालेर परदेशीका हामी दाजुभाइ, तपाईँ जबी जस्ता थुप्रै दाजुभाइहरू यसरी नै गीत गाइरहनुहुन्छ। निकै मिठो स्वर छ तपाईँको, त्यही भएर नै आज तपाईँलाई म यहाँसम्म ल्याएँ। सम्पूर्ण दर्शकमा श्रोताहरूले माया गरिदिनुहुन्छ उहाँको यति मिठो स्वर। प्रकाश परियार, बिकाश परियार, सरी बिकाश परियार यति मिठो गीत गाउनुहुन्छ परदेशमा बसेर।
Vikas परियार।
तपाईँ यति समय, लामो समय 7 वर्ष भन्नुभयो होइन परदेशमा बसिसक्नु, कस्तो रह्यो 7 वर्षको तपाईँको परदेशिक अनुभव?
हजुर हजुर हजुर।
कस्तो हुँदो रहेछ परदेश, कसरी जिउनु पर्दो रहेछ परदेशमा, तपाईँको अनुभवमा कस्तो रहेछ परदेश, के रहेछ परदेश?
मेरो अनुभवमा चाहिँ अब कस्तो हुन्छ भने परदेशमा एकदमै डर त्रासको जीवन हुन्छ। किनभने यहाँ कतै बाहिर निस्किँदाखेरि पनि आफ्नो फ्यामिलीहरूको याद आउँछ।
हजुर,
किनभने अब परदेशमा भएर एकदमै जहीँ तहीँ हिँड्दाखेरि पनि डर त्रास भएर हिँड्नुपर्ने हुन्छ। अनि त्यो भएको कारणले अब परदेशमा अब राम्रो ठाउँ भयो, सुरक्षा भयो भने अब आफ्नो आर्थिक जुन आर्थिक कुराहरू छ त्यो स्थिर गर्नका लागि परदेशमा राम्रै हुन्छ।
राम्रै हुन्छ होइन। जस परदेशी हामी नेपालीहरू नै एउटा सपना बोकेर आएका हुन्छौँ परदेशमा होइन, घर परिवार सम्पन्न गरौँला होइन, परदेश थोरै पैसा कमाएर घर परिवारलाई सुख सम्पन्नमा राखौँला भनेर। त्यस्तो अहिलेसम्म आउँदाखेरि केही पारिवारिक रूपमा केही परिवर्तन भएको छ अथवा उस्तै छ? हामी पीडा, नेपालीको पीडा कहिले सकिँदैन सकिन त, पैसाले मान्छेलाई कहिले पनि पुग्दैन, तर पनि थोरै पैसा कमाएर थोरै खुसी किनौँला भनेर हामी आएका हुन्छौँ परदेशमा होइन। एउटा दुःख पीडा छ नै परदेशको रूपमा। केही अब हल्का भनौँ न केही परिवर्तन भएको छ परिवारमा, केही अलिकति चेन्जिङ भएको छ, उस्तै छ, जति भए पनि पुग्दो रहन्छ जस्तो लाग्छ पैसाले?
यत्रो 7 वर्षको बसाइमा अब आर्थिक कुराहरू त अब कहिले पनि सम्पन्न त भएको छैन र हुँदैन पनि त्यो।
हुँदैन।
तर पनि जे होस् आफ्नो फ्यामिलीलाई, आफ्नो श्रीमती, आफ्नो बच्चाहरूलाई जे होस् खाना नपाउने बनाइएको छैन। अब शिक्षाको क्षेत्रमा अब गर्न सकिराखिएको छ। Family मेन्टेनेन्स।
यसो भनौँ न, अब यसो भनौँ, तपाईँले त्यसो भनिरहँदा यसो भन्न सकिन्छ कि जे भए पनि धेरै ठुलो आशा जुन बोकेर आएका थिए त्यति धेरै प्राप्त गर्न नसके पनि एउटा परिवारलाई सामान्य तरिकाले जीवनको जिउनलाई सहज छ जे होस् होइन, अप्ठ्यारो छैन भनौँ।
हजुर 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 हजुर
यसै गरी अब हामी साङ्गीतिक दुनियाँतिरै जाउँ होइन, यति मिठो गीत गाउनुहुन्छ। स्कुलमा पढ्नु भएको छ तपाईँले? कतिसम्म पढ्नु भएको थियो?
हजुर। म चाहिँ 2010 2009मा म 11मा पढ्दै थिएँ।
हजुर,
अनि त्यसपछि अब घरको परिस्थिति, बाबा पनि बिरामी भएको कारणले स्कुल छोडेर, मैले स्पोन्सर पनि पाएको थिएँ। अनि स्कुल छोडेर, कलेज छोडेर चाहिँ म विदेश आएँ।
ए हजुर, त्यही हो परदेशी। आदरणीय दर्शकवृन्द, हामी परदेशी धेरै दुःख पीडामा हुन्छौँ। आफ्नो पढाइको एउटा क्षेत्र अगाडि बढ्न नपाउँदै बिचमै ब्रेक हानेर हामी परदेशिनु पर्ने हाम्रो पीडा छ। पारिवारिक स्थिति त्यही छ, हाम्रो रोजगारको स्थिति त्यही छ, त्यसैले हामी परदेशिन्छौँ। यो पीडा तपाईँ सबैलाई थाहा छ, उहाँको पनि एउटा पीडा छ, त्यही भएर परदेशिनु भएको छ। यस अब साङ्गीतिक दुनियाँको कुरा गरिरहँदा तपाईँ स्कुल पढ्दाखेरि यति मिठो गाउनुहुन्छ, कसरी सिक्नुभयो? स्कुल पढ्दाखेरि गाउनुहुन्थ्यो कहिलेकाहीँ प्रोग्रामहरूमा?
नेपालमा चाहिँ अब स्कुल पढ्दाखेरि थोरै थोरै गुनगुनाउँथ्यो, तर पनि त्यो मोह चाहिँ थियो सङ्गीतको।
हजुर,
अनि अब यो विदेश आइसकेपछि चाहिँ अब बेस्ट फ्रेन्ड भनेको सङ्गीतै, गीत सङ्गीतै भएको कारणले अझ चाहिँ अलिकति गाउने लेभल बढेको जस्तो लाग्छ। यो चाहिँ परदेशकै कारणले हो, परदेशकै बसाइको कारणले भन्न चाहन्छु।
परदेशी कारणले जे होस्, परदेशमा मैले देखेको, अनुभव गरेको र सुनेको कुरा, परदेशमा आउने दाजुभाइ तथा दिदीबहिनीहरू एउटा परदेशी पीडाले पनि होला, घरसँग टाढा भएर पनि होला, धेरैजना साथीहरू, धेरैजना मित्रहरू होइन, धेरैजना कलाकारहरू परदेशबाट जन्मिनु भएको छ क्या होइन। परदेशमा धेरैजना साथीहरू गुनगुनाइरहेको, गीत गाउन इच्छुक रहेको धेरै देख्छु, गीतलाई धेरै मन पराउने साथीहरू परदेशमै देख्छु क्या। त्यो भएर पनि होला, एउटा टाढा भएर पनि होला, त्यस्तो लाग्छ तपाईँलाई?
हजुर। कस्तो भने अब यहाँ भनेको परदेशमा त्यही हो, अब नेपाली गीत सङ्गीत सुन्न पाउँदाखेरि एकदमै खुसी लाग्छ। अनि गीत सङ्गीतले अलिकति मनमा आनन्द पनि दिन्छ।
आनन्द मिल्छ। हजुर,
दुःखहरू छ भने चाहिँ अब गीत सङ्गीतको टोनहरूले हाम्रो भित्री मनमा छुन्छ, त्यही भएर शान्तिको महसुस हुन्छ।
जे होस् दुःख गरिरहँदा, दुःखको एउटा पीडाको समस्या भइरहँदा एउटा गीत गाउँदाखेरि मन हल्का हुन्छ, त्यो भनौँ न होइन, त्यसो भनौँ होइन।
हजुर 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 हजुर, एक्ज्याक्टली।
ठिकै छ, गीत सङ्गीत गाउनुहुन्छ तपाईँले। नेपाली कला तपाईँलाई मनपर्ने नेपाली गायक गायिका कतै कोही हुनुहुन्छ?
मलाई नेपाली गायक गायिका सबै नै मनपर्छ। हाम्रो नेपाली म्युजिक इन्डस्ट्री क्षेत्रमा एकदमै अहिलेको समयमा एकदमै सुधारिँदै गएको छ गीत सङ्गीतको क्षेत्र।
हजुर
एकदमै सबैलाई म त्यो यो राम्रो यो नराम्रो यो चुज गर्नै सक्दिनँ, किनभने सबै राम्रो हुनुहुन्छ, सबै राम्रो हुनुहुन्छ।
हजुर। तपाईँ जुन गायन क्षेत्रमा लाग्नुभयो, हल्का केही गुनगुनाउनुहुन्छ, गाउनुहुन्छ होइन, मिठो सोच छ तपाईँको होइन। अहिलेसम्म कुनै त्यस्तो एल्बमहरू निकाल्ने मौसम, अवसर अथवा त्यस्तो समय तपाईँले कतै पाउनु भएको छ, निकाल्नु भएको छ त्यस्तो?
त्यस्तो छैन, त्यस्तो छैन। अब हामी अब के कामले पनि व्यस्त हुन्छ, सो तर अब हामीसँग त्यति आर्थिक कुराहरू पनि हुँदैन। अब आफ्नो फ्यामिलीको समस्याहरू मेन्टेनेन्स गर्नै अब धौधौ पुगिरहेको हुन्छ। अब एल्बम निकाल्ने कुरा त अब परै जाओस्, अब परदेशको कमाइ असारमा आएको भेल जस्तो भन्छन्, फ्यामिली मेन्टेनेन्स गर्दै ठिक्क हुन्छ।
जे होस्, सङ्गीतमा यति धेरै मिठो गीत गाउनुहुन्छ, सायद अवसर पाउनुभयो भने तपाईँले पनि धेरै प्रगति गर्नुहुन्छ जस्तो लाग्छ। हाम्रा आदरणीय दर्शकवृन्दले पनि हेरिरहनु भएको छ, उहाँहरूले पनि एउटा मूल्याङ्कन गरिरहनु भएको छ यति मिठो स्वरको व्यक्ति, किनभने पक्कै पनि एउटा अवसर पाएपछि एउटा आर्थिक समस्याले गुर्जिनु भएको छ तपाईँ। हामी परदेशीहरूको मुख्य कुरा त्यही नै हो, तर पनि अझ फेरि आर्थिक समस्या भइदियो भनेपछि हाम्रा मनका विचारहरू भनौँ, मनका चाहनाहरू अधुरै रहन्छन्, एउटा अधुरो सपना जस्तै हुन्छ सङ्गीत क्षेत्र पनि होइन। त्यसो भनौँ, यतिखेरको बसाइमा हामी पुनः तपाईँको एउटा गीत सुन्न चाहन्छौँ। आदरणीय दर्शकहरूले हेरिरहनु भएको छ सबैले तपाईँको सबभन्दा पहिला तपाईँको एउटा प्रतिभालाई अझ मूल्याङ्कन गर्ने क्षमता हाम्रो दर्शकलाई छ। मैले त तपाईँलाई राम्रो, तपाईँको प्रतिभालाई राम्रो मानेर एउटा मिडियासम्म ल्याएर तपाईँसँग एउटा केही कुरा भलाकुसारी गरौँ भनेर एउटा प्रयास गरेँ मात्रै। तर तपाईँको यो भोइसलाई, तपाईँको प्रतिभालाई मूल्याङ्कन गर्ने हाम्रा आदरणीय सम्पूर्ण देश परदेशमा रहेर बस्नुभएका आदरणीय दर्शक श्रोताहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा पुनः एउटा गीत गाइदिनुहोस्।
Thank you. गीत सङ्गीत गीत गाउँदाखेरि चाहिँ अब हामी जति पनि नेपाली दाजुभाइहरू हुनुहुन्छ परदेशमा, अनि परदेशमा भए तापनि आफ्नो देश नेपाललाई चाहिँ कहिले पनि भुल्नुहुन्न, अनि हाम्रो नेपाली मनलाई कहिले पनि विदेशी मन बनाउनुहुन्न। त्यो भएको हिसाबले एउटा एड्रिन प्रधान दाजुको यो मन त मेरो नेपाली हो भन्ने छोटो म गुनगुनाउन चाहन्छु। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त मेरो नेपाली हो। मलाई गर्व छ हाम्रो पुर्खाले कति व्यथाहरू सहेर, कति व्यथाहरू सहेर इतिहासमा कथा त राखेकै छ। जसो गर जे भन जतासुकै लैजाऊ मलाई, यो मन त हाम्रो नेपाली हो। Thank you.
धन्यवाद। निकै मिठो स्वर छ, पक्कै पनि नेपाली इतिहासमा पुर्खाहरूले बनाएको देश भनिन्छ। हाम्रा थुप्रो पुर्खाहरू, आदरणीय पुर्खाहरू, सम्माननीय तिनी शीर्ष आत्माहरूले बनाएका, तिनी हाम्रा पुर्खाहरूले बनाएको देश निकै सुन्दर छ।
र केही समस्याले गर्दा, रोजगारले गर्दा हामी नेपाली परदेशीका छौँ। एउटा परदेशीको पीडा सँगसँगै यति धेरै आवाजहरू साङ्गीतिकमय बनेका छन्। तपाईँले पनि एउटा साङ्गीतिकमयको एउटा दुनियाँको एउटा उदाउँदो तारा जस्तै मान्छ लाग्छ मलाई। एउटा सम्भावना छ तपाईँमा, मैले देखेको छु र आदरणीय त्यो सम्भावना कतिको छ, अझ सम्भावना कतिको छ, मेरो तर्फबाट त सम्भावना देख्छु, कतिको सम्भावना छ हाम्रा दर्शकवृन्दहरूले अझ पनि माया गर्नुहुनेछ भोलिका दिनहरूमा। तपाईँमा भएको एउटा प्रतिभालाई माया गर्नुहुनेछ। तपाईँ पनि मलाई आशा छ यति धेरै अवसर तपाईँहरूलाई पनि मिल्नेछ कि अवसर सङ्गीत रेकर्ड गर्ने अवसर पनि मिल्नेछ जस्तो लाग्छ। यति मिठो तपाईँसँग एउटा कला छ, तपाईँसँग एउटा भोइस यति मिठो, त्यसलाई सम्मान गर्छु म पनि। र आदरणीय दर्शकवृन्दलाई बाँकी जिम्मा मूल्याङ्कन गर्ने जिम्मा दर्शकहरूलाई छोड्न चाहन्छु। यतिखेरको बसाइमा हामी पुनः केही कुराहरूलाई अगाडि बढाउन चाहन्छौँ। परदेशमा हुनुहुन्छ, अब 7 वर्ष भइसक्यो परदेशमा, अब कहिले जाने, घरतिर फर्किने केही योजना बनाउनु भएको छ, कहिले जाने सुरु गर्दै हुनुहुन्छ?
हजुर। घरतिर चाहिँ अब म आएको छुट्टी गएर आएको 1.5 वर्ष भयो।
छुट्टी गरेर आइसक्नु भएको?
हजुर, 1.5 वर्ष भयो।
हजुर
खास गरी मेरो 2 वर्षमा चाहिँ एकचोटि छुट्टी जाने मेरो उयो थियो।
हजुर,
अनि तर अहिले कामको चापले गर्दाखेरि चाहिँ अब तपाईँको फिक्स छैन,
कम्पनीले दिएको छैन भनौँ न,
दिनु भएको छैन कम्पनीको मान्छेहरूले। अनि अब हेरौँ, अब खास गरी 10 वर्षभन्दा उता बस्नु पाउँदैन भन्ने नियम छ यस देशको।
पाउँदैन। हजुर
अनि त्यो भएको हिसाबले अब जति बस्ने पाइन्छ अब यो 2.5 वर्षको अवधिभित्र चाहिँ आफ्नो त्यो जुन लक्ष्य योजनाहरू छ, अब म चाहिँ अब सधैँभरि विदेश बसेर पनि हुन्न हामी नेपालीहरू होइन।
हजुर हजुर, सपना
अब त्यो भएको हिसाबले 2.5 वर्षभित्र चाहिँ अब जति जस्तै भए पनि दुःख गरेर अब नि नेपालमा नै अब केही गर्न सके भने यो राम्रो हुन्छ भनेर यो 2 वर्षभित्रको जुन अब जति मेहनत गरेर हुन्छ कसरी हुन्छ अलिकति पैसा जो गरेर चाहिँ नेपालमै केही गर्ने विचार छ।
पक्कै पनि।
अब त्यो भोलिको कुरा हो, सबै सपनाहरू विपनामा हुन्छ भन्ने छैन होइन।
हजुर,
अब भोलिको दिनले नै अब देखाउँछ के गर्छ।
देखाउँछ जे भए पनि भोलि योजना जे होस्, नेपालमा केही गर्ने गएर केही गर्ने सपना बनिएको छ, त्यो भोलि बिहान कस्तो हुन्छ, नेपालको परिस्थिति, यहाँको आर्थिक अवस्था कस्तो हुन्छ, त्यसमा भर निर्भर हुने कुरा भयो। सुनिन्छ परदेशमा धेरैजना साथीहरू आउनुभएको छ, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू परदेशमा हुनुहुन्छ र सबैको भाग्यमा अलिकति सुख हुँदैन, धेरै दुःख गर्नुहुन्छ कतिपय साथीहरू, कतिपय आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू परदेश आउन नपाइकन आउँदै आएकै 2-3 दिन फर्किनुहुन्छ होइन। एउटा नेपालमा एउटा समस्या छ, नेपालमा अहिले त भर्खरै एउटा नयाँ कानुनले पनि बनाउँदैछ के अरे नेपाल सरकारले होइन। पहिला पहिला समस्या धेरै थियो, एजेन्टहरूले एउटा काम भनेर पठाइदिने नेपालबाट होइन, अब यहाँ आएर अर्को काममा लगाउने र धेरै दुःख पीडा पाउने र लास्टमा फेरि रुँदै घर फर्किनेको उपाय केही पनि देखिँदैन, नदेखिएको पनि थुप्रै उदाहरणहरू छन्। तपाईँलाई त्यस्तो केही भयो नेपालमा आउँदाखेरि, नेपालबाट एउटा कम्पनी भनेर यहाँ आएर अर्को कम्पनीमा त्यस्तो कुनै पीडा, त्यस्तो अवस्था समस्या केही पर्यो तपाईँलाई जीवनमा?
त्यस्तो चाहिँ परेन। म मेरो क्षेत्रमा चाहिँ अझ अलिक राम्रै भयो जस्तो लाग्यो, किनभने मेरो खास गरी कम्पनी चाहिँ प्लास्टिक बनेको थियो।
हजुर
अनि त्यहाँ चाहिँ अब त्यो प्लास्टिकको हाम्रो साउको चाहिँ इलेक्ट्रोनिक कम्पनी पनि रहेछ।
हजुर
अनि हामी 7 जनाको लट थियो।
हजुर।
अनि त्यहाँ चाहिँ अब त्यहाँ इन्टरभ्यू लिँदाखेरि चाहिँ अनि मलाई चाहिँ अब इलेक्ट्रोनिक सम्बन्धी नै उहाँहरूले चाहिँ अब त्यो हेरेर मलाई चाहिँ त्यता लानुभयो। अनि उहाँहरू अरू हाम्रो 6जना चाहिँ प्लास्टिक कम्पनीमा जानुभयो।
तपाईँले इलेक्ट्रोनिक छानेर लिनुभयो भन्नुहुन्छ तपाईँले होइन, तपाईँले आउँथ्यो कि इलेक्ट्रोनिक सम्बन्धी कामहरू आउँथ्यो घर हुँदा पनि केही सानातिना कामहरू गर्नुहुन्थ्यो इलेक्ट्रोनिक सम्बन्धी तपाईँ?
आउँदैन थियो, किनभने नेपालमा चाहिँ अब बच्चा अवस्थामा स्कुल पढ्ने क्रममा चाहिँ अब चञ्चले थियो।
हजुर
अनि रेडियोहरू खोल्ने, अनि त्यसपछि त्यो जुन बिग्रेको कुराहरू छ इलेक्ट्रोनिक क्षेत्रको जो सामानहरू, त्यो चाहिँ खोलेर भित्र चाहिँ के हुन्छ भन्ने त्यो भित्रै बच्चैदेखि चाहिँ एउटा जिज्ञासाले भरिएको थिएँ।
हजुर,
त्यस्तै नै संजोग त्यस्तो इलेक्ट्रोनिक क्षेत्रमै नै प्रवेश हुने एउटा अवसर पाएँ।
अवसर आयो, अवसर आयो, एउटा अवसर पायो। जे होस् इलेक्ट्रोनिकले भोलि बिहान तपाईँले एउटा सिप जस्तै सिक्नु भएको छ अहिले, यसो भनौँ न होइन, सिप सिकिरहनु भएको छ जस्तै भोलि नेपालमा गएर केही त्यसको सम्भावना छ, नेपालमा गएर केही काम गर्न सक्ने, त्यो इलेक्ट्रोनिक सम्बन्धी काम गर्न सक्ने के सम्भावना छ तपाईँले सिकेको सिपबाट?
हजुर हजुर। म मेरो इच्छा नै त्यही हो। म 100% म प्रति एकदमै ढुक्क छु सिपको क्षेत्रमा।
हजुर
अब बाँकी कुरा रह्यो मेटेरियल, अनि त्यसपछि नेपाल सरकारले अब कतिको व्यवसाय गर्ने मान्छेहरूलाई कतिको सपोर्ट गर्छ गर्दैन, अब हाम्रो नेपालीमा चाहिँ कस्तो हुन्छ भने हाम्रो सपोर्ट गर्ने आफ्नै छिमेकीमा पनि सपोर्ट गर्ने त्यस्तो खालको हुँदैन।
हजुर हजुर,
त्यो हिसाबले चाहिँ अब नेपालमा एकदमै गाह्रो हुन्छ, तर पनि धेरै ठुलो सपनै देखेको छु। विदेशमा सिकेको जुन सिप छ त्यो चाहिँ आफ्नै स्वदेशमा गएर चाहिँ चाहिने तपाईँको त्यसलाई चाहिँ उत्पादन गर्न सकौँ र हाम्रो नेपाली बजारमा चाहिँ अहिलेको न्यू हाई टेक्नोलोजीको प्रविधिहरू निकालेर चाहिँ तपाईँको
हजुर,
युज गर्न पाऊँ भन्ने एउटा ठुलो इच्छा छ। अब त्यो भोलिको दिनमा अब
पक्कै पनि एउटा विदेशमा सिकेको सिपलाई हामी तमाम आदरणीय दर्शकबिनहरू हुनुहुन्छ, प्रायः दर्शकबिनहरू विदेशबाट पनि हुनुहुन्छ, विदेशमा पनि हुनुहुन्छ, उहाँहरूले सिकेको सिप पनि छ। तपाईँले सिकेको सिप जस्तै नेपालमा गएर पनि केही अवसर पाएसम्म नेपालमा त्यस्ता सिपहरू लगानी गरेर एउटा नेपाल सरकारले पनि एउटा अवसर बनाउनुपर्छ, नेपाल सरकारको पनि एउटा त्यो वातावरण बनाइदिनुपर्छ। हामी विदेशी र काम गरिरहेका विदेशीहरूको एउटा सिपलाई मूल्याङ्कन गर्ने एउटा केही बनाउनुपर्छ, त्यस्तो केही एउटा कमिटी जस्तो बनाएर मूल्याङ्कन गरेर त्यो सेक्टरमा लगाउन सक्यो भनेपछि पक्कै पनि जुन हामीले लगानी गरेर जुन विदेशमा हाम्रो लगाव छ हैन, त्यो लगावलाई नेपालमा लगाउन सक्ने हो र उत्पादन क्षेत्रमा लगाउन सक्ने हो, पक्कै पनि एउटा त्यसको राम्रो प्रभाव पर्छ जस्तो लाग्छ मलाई होइन। तपाईँसँग एउटा सिप छ, पक्कै पनि आशा गरौँ भोलि बिहान तपाईँ नेपाल जानुभयो भने पनि त्यस्तो अवसर पाइयोस्, तपाईँलाई पनि एउटा जीवन निर्वाह गर्ने एउटा वातावरण बनाओस् र नेपाली बजारमा एउटा तपाईँले उत्पादन गरेको एउटा चिज होइन, एउटा उत्पादन गरेको इलेक्ट्रोनिक चिज होइन, तपाईँको आविष्कार गरेको एउटा चिजलाई नेपाली बजारले युज गर्न सकोस्, तपाईँ हामीले युज गर्न सकोस्, एउटा खुसीको कुरा हो। एकदम पनि तपाईँलाई पुनः पनि अग्रिम सफलताको शुभकामना छ, तपाईँले नेपालमा गएर उत्पादन गर्न सक्नुहोस् जस्तो लाग्छ। र ठिकै छ, हामी पुनः पनि केही साङ्गीतिक कुरालाई जोड्छौँ होइन। विदेशमा आएर पनि साङ्गीतिक कुरालाई तपाईँले जोडिरहनु भएको छ, कतै अवसर पाउनुभएको छ स्टेजहरूमा कतै गएर काम गाउने अवसर पाउनुभएको छ यहाँ आएर?
म गएको साल छुट्टी गएको थिएँ अनि मैले गाउँमा चाहिँ अब दीपावली रहेछ, अनि दीपावलीको अन्तिम समयमा चाहिँ त्यहाँको हाम्रो स्थानीय दाजुभाइहरूले चाहिँ एउटा कार्यक्रम अर्गनाइजेसन गर्नुभएको रहेछ।
हजुर हजुर
अनि त्यसपछि त्यहाँ चाहिँ अनि मलाई उमेश भाइ पनि हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ मलाई गाउनु बोलाउनु भएको थियो।
हजुर,
अनि मैले त्यहाँ एउटा स्टेज सो चाहिँ त्यहाँ गरेको थिएँ, अरू छैन।
जे होस् अवसर पाउनुभयो भने तपाईँले पनि साङ्गीतिक दुनियाँमा अगाडि बढ्नुहुन्छ जस्तो लाग्छ मलाई होइन। पक्कै पनि हाम्रा तमाम दर्शक श्रोताबिनहरूलाई पनि आग्रह गर्न चाहन्छु, यदि त उहाँको प्रतिभालाई तपाईँलाई मन पर्यो भनेपछि पक्कै पनि तपाईँले एउटा सेयर, यो भिडियोलाई सेयर गर्नुहोला, धेरै दर्शक सामु पुर्याइदिनु होला र उहाँको एउटा प्रतिभालाई धेरै दर्शक सामु पुर्याएर एउटा उहाँमा एउटा कलाकारलाई, नेपाली कलाकारलाई, नेपाली कला गर्ने कला क्षेत्रमा एउटा लाग्ने एउटा कलाकारहरूलाई एउटा उत्साह र उमङ्गसँगै एउटा जाँगर थपिदिनु होला पनि आग्रह गर्न चाहन्छु। पक्कै पनि तपाईँले हेर्ने बित्तिकै त्यो अवसर एउटा त्यो सहयोग गर्नुहुनेछ, एउटा त्यो भिडियोलाई लाइक सेयर गरेर तपाईँले सहयोग गर्नुहुनेछ। र केही समस्या छन् अथवा तपाईँले दिनुपर्ने केही सुझाव र सल्लाह छन् भने पनि कमेन्ट बक्समा गएर कमेन्ट गर्न चाहिँ नभुल्नु होला पनि भन्न चाहन्छु। र यतिखेरको बसाइमा पुनः हामी गीतलाई जोड्न जान्छौँ। तपाईँलाई मनपर्ने, तपाईँले खुलेर गाउन सक्ने अझ एउटा गीत छ भनेपछि गाइदिनुहोस् न हाम्रो दर्शक श्रोताको लागि।
हुन्छ, thank you. म एउटा गीत गाउन चाहन्छु। त्यो गीत चाहिँ अब सबैले चर्चित भएको नेपालमा सुन साइली भन्ने, परदेशमा पनि छु अनि अलिकति सन्दर्भ पनि मिल्छ, त्यो भएर म गाउन चाहन्छु।
हजुर,
सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला, सुन साइली साइली दियो म तेल हुरुरु, सम्झी कहिले नरुनु, सुन साइली साइली परदेशबाट माउला, सुन साइली साइली 40 कटेसी रमाउला। Thank you.
एकदमै मिठो गीत अनि त्यसैमाथि तपाईँको सुरताल यति मिठो छ। पक्कै पनि तपाईँको अवसर पाएसम्म साङ्गीतिक क्षेत्रमा धेरै अगाडि बढ्न सक्नुहुन्छ।
तपाईँलाई अघि सफलताको शुभकामना पनि दिन चाहन्छु। यसै गरी सङ्गीतलाई गुनगुनाइरहनु होला र त्यस्तो अवसर आउन् तपाईँलाई। यो दर्शक श्रोताहरूले पनि मूल्याङ्कन गरिसक्नु भएको छ कतिको प्रतिभा छ हाम्रो बिकाश परियारसँग भनेर। तपाईँले पनि यो प्रतिभालाई धेरै सामु, धेरै दर्शकसम्म पुर्याइदिनका निमित्त यो भिडियोलाई लाइक सेयर गर्न नभुल्नुहोला, माया गर्नुहोला नेपाली कलाकारलाई, कलाकारिता क्षेत्रमा लाग्नेका नयाँ हस्तीहरूलाई एउटा जाँगर दिनुहोला पनि भन्न चाहन्छु। त्यही जाँगर स्वरूप आज उहाँको गीत सुनेर मैले सुनेको थिएँ र आज यो स्टेजमा एउटा हाम्रो प्रोग्राममा उहाँले ल्याएर एउटा अवसर तपाईँसम्म यो पुर्याउने अवसर प्रदान भएको छ हाम्रो मिडियाबाट। यो भिडियोलाई सबैसम्म तपाईँहरूले धेरै साथीहरूसम्म पुर्याउनको लागि सेयर गर्नुहोला र हाम्रो यो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। र जाँदा जाँदै हाम्रो थुप्रो साथीहरू हुनुहुन्छ, थुप्रो हाम्रो दर्शक श्रोताहरू हुनुहुन्छ, हेरिरहनु भएको छ तपाईँको भिडियोलाई होइन, हेरिरहनु भएको छ र उहाँहरूलाई एउटा, उहाँहरू आजभोलि तपाईँ विदेशमा हुनुहुन्छ, परदेशमा हुनुहुन्छ होइन, उहाँहरू पनि दर्शक श्रोताहरू हुनुहुन्छ, थुप्रो साथीहरू, थुप्रो दर्शक श्रोताहरू उहाँ चाहिँ विदेश पलायन हुने तर्खरमा हुनुहुन्छ।
हजुर हजुर
आखिर विदेश जाँदा कसरी जानु पर्दो रहेछ र विदेश जाँदा अपनाउनु पर्ने त्यस्ता अलिकति चतुर्याइहरू भनौँ न, एउटा अलिकति अब त्यस्ता समस्याहरू नआउन् भन्नका लागि पूर्व केही तयारीहरू गर्नुपर्ने केही छ तपाईँको सुझाव सल्लाह? उहाँहरू विदेश जाँदै हुनुहुन्छ अहिले, तपाईँ त विदेशमा हुनुहुन्छ, धेरै वर्ष बसिसक्नुभयो, छुट्टीमा गएर पनि आइसक्नुभयो होइन, केही सुझाव सल्लाह दिन चाहनुहुन्छ हाम्रो विदेश लाग्नुभएका दाजुभाइ तथा दिदीबहिनीहरूको लागि?
हजुर। जति पनि नेपालबाट अब नयाँ विदेश आउँदै हुनुहुन्छ उहाँहरूले चाहिँ विशेष गरिकन राम्रो मेन पावरबाट चाहिँ उसको थ्रोबाट चाहिँ आउनु, सकेसम्म आफ्नो दाजुभाइहरू हुनुहुन्छ भने उहाँहरूको थ्रोबाट उहाँहरूै काम गरेको कम्पनीमा आउनुभयो भने त्यस्तो खतराबाट बच्न सकिन्छ। नभएदेखि दलालहरूले हामीलाई खतम बनाउन सक्छ, किनभने हाम्रो आर्थिक कुराहरू पनि नष्ट भएर जान्छ र हाम्रो शारीरिक शरीर पनि डिप्रेसनमा पऱ्यो भने अनि मान्छेलाई त्यहाँबाट उस्किनु धेरै गाह्रो पर्छ। त्यही भएर सचेत भएर अब नयाँ आउने हाम्रो नेपाली दाजुभाइहरू चाहिँ एकदमै बुझेर सोचेर सकेसम्म सिप उतैबाट सिकेर विदेश आउँदा राम्रो हुन्छ।
पक्कै पनि नेपालमा केही सिप सिकेर आउनुभयो भने विदेश भएका सम्पूर्ण दाजुभाइलाई अझ सहज हुन्छ होइन।
हजुर
र हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरू थुप्रो विदेशमा आएर एउटा अवसर नपाएर अथवा भनौँ न एउटा समस्यामा परेर फर्किनु भएको छ। त्यहाँभन्दा पहिला नेपालमै केही कुरा सोचेर होइन, राम्रो त्यसको लागि राम्रो जानकारी दिएर लिएर मात्रै विदेश फर्किँदा राम्रो हुन्छ यसको होइन।
हजुर
मतलब त्यसो आदरणीय दर्शकवृन्द, तपाईँहरू पनि विदेश फर्किँदै हुनुहुन्छ भने हाम्रो बिकाश परियार सरले भने जस्तै तपाईँहरूले आफ्नो समस्यालाई ननिम्त्याउनका निम्ति एउटा पूर्व एउटा तयारी गरेर आउनुहोला, जो सबैसँग बुझेर आउनुहोला भन्न चाहन्छु मेरो तर्फबाट पनि।
हजुर।
र हामी जाँदा जाँदै पुनः तपाईँसँग एउटा तपाईँको आवाजमा एउटा गीत सुन्न चाहन्छौँ, त्यसपछि हामी अब कार्यक्रमको अन्तिम अन्तिमसँग पनि अन्तिम अन्तिमतिर पनि छौँ हामी होइन। छ तपाईँसँग केही गीत छ भने
हुन्छ, उहाँले मलाई फेरि समय दिनुभएकोमा धन्यवाद। अहिलेको एकदमै चर्चित गीत अशोक दर्जी भाइको गीत मन बिनाको धन ठुलो, उहाँ जतिको त गाउनु सक्दैन होइन, तर पनि म गुनगुनाउँछु, तपाईँहरूले मन पराइदिनु होला।
दर्जी।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशमा उडी जाने हे चरी भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
धन्यवाद। निकै मिठो स्वरको धनी बिकाश परियार पूर्वेली ठुटो विदेशमा हुनुहुन्छ र निकै मिठो गुनगुनाउनुहुन्छ। आदरणीय दर्शकवृन्द, यो प्रतिभालाई धेरैसम्म पुर्याउनका निमित्त, धेरै दर्शक श्रोतासम्म पुर्याउनका निमित्त तपाईँको महत्त्वपूर्ण भूमिका रहन्छ। हामी त्यो एउटा अवसर दिएर उहाँलाई एउटा तपाईँसम्म पुर्याउने प्रयास गऱ्यौँ, तपाईँले अरूसम्म पुर्याउने प्रयास गर्नुहोला, यो प्रतिभालाई एउटा ऊर्जा थप्नुहोला पनि भन्न चाहन्छु। निकै मिठो स्वरको धनी पनि हुनुहुन्छ, तपाईँलाई धन्यवाद दिन चाहन्छु। हाम्रो यो हामीले गरेको निम्तोलाई तपाईँले स्वीकारेर हाम्रो स्टेजसम्म आइदिनु भयो, धन्यवाद दिन चाहन्छु। केही समय दिनुभयो र तपाईँको केही पनि हामी तपाईँसँग केही भलाकुसारी गर्ने मौका पायौँ र तपाईँलाई एउटा हामी खुसी भएका छौँ, तपाईँ आउनुभयो, त्यो होस्, धन्यवाद दिन चाहन्छु। जाँदा जाँदै केही भन्न चाहनुहुन्छ? हाम्रो दर्शक तमाम दर्शक श्रोताहरूले हेरिरहनु भएको छ हाम्रो यो तपाईँको प्रतिभालाई, त्यसै गरी हाम्रो युट्युब च्यानललाई, हाम्रो फेसबुक पेजलाई हेरिरहनु भएको छ, केही भन्न चाहनुहुन्छ हाम्रो दर्शकवृन्दलाई?
अवश्य अवश्य, स्पेसली हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मलाई यसरी बोलाइदिनु भयो। अनि हजुरको जुन mynepal.com च्यानलबाट चाहिँ मलाई यसरी बोलाएर हजुरले मेरो केही कुराहरू राख्ने, सेयर गर्ने मौका दिनुभयो, त्यसको लागि स्पेसली हजुरलाई धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरिकन हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु। अब हजुरहरूले मेरो गीत सुन्नुभयो, मैले गाएको कतिको क्षमता छ, के छ भन्ने कुरोमा त अब तपाईँहरू नै जज गर्न सक्नुहुन्छ। अनि त्यसपछि हजुरहरूलाई मन पर्यो भने एकदमै सब्सक्राइब गरिदिनु होला, अनि लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। तपाईँहरूको कमेन्ट र तपाईँहरूको प्रतिक्रियाले अझ ममा चाहिँ एउटा एक प्रकारको ऊर्जा थपिन सक्छ र आउने दिनहरूमा मैले अझ राम्रो गर्न सक्छु। त्यो भएको कारणले हजुरहरूले विशेष गरिकन मन पराइदिनु भयो भने एकदमै खुसी हुन्छु। हजुर सबैलाई नमस्कार भन्न चाहन्छु फेरि।
धन्यवाद, तपाईँले यति मिठो समय दिनुभयो, थोरै समय दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गरेको निम्तोलाई स्वीकार दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। आजको यो हाम्रो कार्यक्रम विशेष आदरणीय दर्शकवृन्द, यदि तपाईँलाई हाम्रो बिकाश परियारको यो आवाजलाई मन पराउनु भयो भनेपछि, हाम्रो कार्यक्रमलाई मन पराउनु भयो भने पक्कै पनि यहाँभन्दा भोलिका दिनहरूमा हाम्रो कार्यक्रममा पनि नयाँ नयाँ प्रतिभावान व्यक्तित्वको साथ हामी उपस्थित हुनेछौँ र नयाँ नयाँ समाचारका साथ पनि हामी प्रत्येक हप्ताको आइतबार उपस्थित हुनेछौँ। यसै समयका साथ हाम्रो mynepal.com YouTube channel र फेसबुक पेजबाट एकैसाथ यो कार्यक्रम सञ्चालन भइरहेको छ र पक्कै पनि तपाईँहरूले हेर्न चाहिँ नभुल्नुहोला। र यदि तपाईँलाई यो कार्यक्रम मन पर्यो र तपाईँलाई हाम्रो आवाज मन पर्यो, हाम्रो प्रतिभावान व्यक्तित्वको आवाज मन पर्यो भने मन परेपछि तपाईँले यो युट्युब च्यानललाई सब्सक्राइब गर्न र सेयर गर्न चाहिँ पक्कै पनि नबिर्सिनु होला। तपाईँको माया हामी सधैँभरि चाहिरहनेछौँ। तपाईँको माया पायौँ भने हाम्रो च्यानल, त्यसै गरी हाम्रो कार्यक्रम, हाम्रो प्रतिभावान व्यक्तित्वहरूको स्तर महिमा पक्कै पनि माथिसम्म पुग्ने एउटा अवसर पाउनेछ पनि भन्न चाहन्छौँ। तपाईँसँग हामी आजको यस कार्यक्रम विशेषबाट छुट्टिने अनुमति माग्न चाहन्छौँ। पुनः अर्को हप्ताको आइतबार छुट्टिन भेट्ने बाचासहित आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, धन्यवाद।